हुन्छ, ओके। यूहन्ना 3:16 पदलाई हामी पल्टाउनेछौँ ल। अत्यन्तै प्रख्यात खण्ड। ओके, यसलाई चाहिँ कतिजनाले हैन सानो बाइबल, हैन सानो बाइबल पनि भन्दछन्। भन्नुको मतलब हैन बाइबलले भन्न खोजेको कुरा अनि येशू ख्रीष्ट किन आउनु भएको र येशू ख्रीष्टको वास्तविकता सबै कुराहरूलाई दर्शाउँदछ यूहन्ना 3:16 पदले चाहिँ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। आमेन। अनन्त जीवन पाओस्, तर उसले अनन्त जीवन पाओस्। भन्नुहोस् त, अनन्त जीवन पाओस्। ओके, बाइबलले यो कुरालाई प्रत्येक पानामा स्पष्ट गर्दछ कि एउटा विश्वासीले चाहिँ अथवा एउटा व्यक्तिले चाहिँ, कुनै एउटा व्यक्तिले विश्वास गर्छ प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा भन्छ भनेदेखिलाई उसले चाहिँ अनन्तको जीवन पाउँछ। ऊ चाहिँ परमेश्वरको सन्तान हुन्छ, ऊ चाहिँ परमेश्वरको राज्यको भागीदार हुन्छ, ऊ चाहिँ स्वर्गको सन्तान हुन्छ, उसले चाहिँ दण्डको योग्य उसँग हुँदैन, हैन? उसलाई चाहिँ दण्डको आज्ञा दिइँदैन। ऊ चाहिँ दण्डबाट चाहिँ, नरकको दण्डबाट चाहिँ ऊ बचाइएको छ। यी कुराहरू गर्छ। अनि बाइबलले भन्छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। भन्नुको मतलब अगापे प्रेम, स्वार्थरहितको प्रेम, निस्वार्थ प्रेम, हैन, उहाँले चाहिँ गर्नुभयो। जस्तो संसारमा चाहिँ एउटा साथीभाइमा चाहिँ स्वार्थसहितको प्रेम हुन्छ, एउटा श्रीमान श्रीमतीमा पनि स्वार्थसहितको प्रेम हुन्छ, हैन? तैँले यो गरिस् भने मात्रै त्यो गर्छु, मैले यो गरेँ भने मात्रै यो गर्छु, हैन? कहिलेकाहीँ त्यो हुन्छ है, तैँले माया गरिस् भने मात्रै म माया गर्छु, तैँले यो काम गरिस् भने मात्रै त्यो काम गर्छु, हैन? कहिलेकाहीँ त्यो हुन्छ नि त, हैन? हाम्रोमा कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, कहिलेकाहीँ मैले ओछ्यान मिलाइनँ भने बुढी रिसाउने हुन्छ, उसले मिलाएन भने म रिसाउने हुन्छ, हैन? त्यस्तो हुन्छ कहिलेकाहीँ। तर परमेश्वरले चाहिँ शर्तरहितको प्रेम गर्नुहुन्छ। हामीले उहाँलाई प्रेम गरे तापनि नगरे तापनि उहाँले हामीलाई प्रेम गरि नै राख्नुहुन्छ। अनि बाइबलले भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु। थाहा छ तपाईँलाई अहिलेको समयहरूमा कतिचोटि समस्या यो कुराहरूमा भइरहेको छ, हैन? सानो सानो कुराहरूमा चाहिँ मानिसहरूले त्यसलाई ठुलो बनाएर इसाईत्वमा चाहिँ अत्यन्तै ठुलो आक्रमणहरू भइरहेको छ, जसको कारण मानिसहरूले आज परमेश्वरको त्यो अगापे प्रेमलाई बुझेका छैनन्, परमेश्वरले गर्नुभएको त्यो शर्तरहितको प्रेमलाई मानिसहरूले बुझेका छैनन्, जसको कारणले गर्दाखेरि मानिसहरू चाहिँ अन्धभक्त भएर अत्यन्तै विरोधमा उत्रिरहेका छन्। अनि बाइबलले त्यो कुरालाई अग्रिम भविष्यवाणी पनि गरिदिएको छ, हैन? संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, संसारमा तिमीहरूलाई सताइनेछ, संसारमा तिमीहरूलाई थुकिनेछ, कुटिनेछ, अत्यन्तै ती कुराहरू गरिनेछ, तर साहस गर, परमेश्वर तिम्रो पक्षमा हुनुहुन्छ। आमेन। साहस गर, परमेश्वर तिम्रो पक्षमा हुनुहुन्छ, युगको अन्त्यसम्म तिमीसँगै हुनुहुन्छ। हो, त्यहाँ चाहिँ समस्या होला, तर परमेश्वर हामीसँग हुनुहुन्छ। हो, त्यहाँ चाहिँ सङ्कष्ट होला, तर परमेश्वर हामीसँग हुनुहुन्छ। कि उहाँ चाहिँ जो चाहिँ अगापे प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँले तपाईँ र मेरो पापको निम्ति, सम्पूर्ण मानिस जातिको पापको निम्ति एकमात्र पुत्र दिनुभयो, जस चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्ट आउनुको एउटै मात्रै उद्देश्य यो छ कि संसारको सम्पूर्ण मानिसको पापलाई बोकिकन त्यो क्रुसमा मरेर सबैजनाले अनन्त जीवन पाओस् यदि उहाँलाई विश्वास गर्छ भने भन्ने त्यही मात्रै हो। तर मानिसहरूले त्यो कुराहरूलाई बुझेनन्। नबुझेको कारणले गर्दा आज मानिसहरू त्यहाँ चाहिँ द्वन्द्व गरिरहेका छन्, धार्मिक युद्ध गरिरहेका छन्, मानिसहरूले सतावट भोगिरहेका छन्, हैन? केही समय अगाडि, केही दिन अगाडि एकजना जनकपुरमा चाहिँ एकजना प्रचारकलाई, हैन, सुसमाचार प्रचार गर्दै गर्दाखेरि त्यहाँ चाहिँ उसलाई कालो मसो लाइयो, हैन? कुनै पनि मानिसले यदि असल कुरालाई प्रचार गर्छ भने, त्यहाँ चाहिँ परमेश्वरको विषयमा प्रचार गर्छ भने त्यहाँ चाहिँ मानिसहरूले त्यसलाई चाहिँ ठिक विपरीतसँगले बुझिदिन्छन्, हैन? मानिसहरूले त्यो कुरालाई खोजी गर्दैनन्, हैन? यो चाहिँ के हो, किन चाहिँ यो मानिसले प्रचार गरिरहेको छ, यसको वास्तविकता चाहिँ के हो, अनि किन चाहिँ मानिसहरूले येशू ख्रीष्टलाई प्रचार गर्छन्, किन मानिसहरूले येशू ख्रीष्टलाई परमेश्वर भन्छन्, यसको कारण के हो त, हैन? त्यो कुराहरूलाई खोजी गर्दैनन्। तर मानिसहरू चाहिँ यो संसारको पापले चाहिँ मानिसहरूलाई अन्धो बनाएको छ, हैन? संसारको देवले चाहिँ मानिसहरूलाई अन्धो बनाएको छ, जसको कारणले गर्दाखेरि मानिसहरूले चाहिँ सत्यताबाट टाढा भइरहेका छन् आजको दिनहरू। त्यसकारण तर परमेश्वरलाई धन्यवाद भएको छ, हाम्रो हृदयलाई परमेश्वरले परिवर्तन गर्नुभयो। अनि परमेश्वरलाई धन्यवाद भएको छ, हामीलाई समयमै अनि त्यहाँ चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने हृदय उहाँले दिनुभयो, अनि त्यो मौका उहाँले दिनुभयो। यसकारण हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, होइन? अगापे प्रेम गर्नुहुने परमेश्वरलाई हामी चिन्ने मौका दिनुभयो। त्यस कारणले गर्दाखेरि बाइबलले भन्छ, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। होइन, हामी धन्यवादी हुन जरुरी छ, हामी धन्यवादी हुनुपर्छ, कारण हामीले त्यो अनन्त जीवन पाएका छौँ। अनि ती मानिसहरूको निम्ति हामीले प्रार्थना गर्न आवश्यक छ, जो मानिसहरूले सत्यताबाट टाढा भइरहेको छ। यस कारणले परमेश्वरको अगापे प्रेमलाई हामी नबिर्सौँ र परमेश्वरको महिमा गरौँ, सदा सर्वदा उहाँको प्रशंसा गरौँ, कारण यी सबै कुराको योग्य त्यो परमेश्वर हुनुहुन्छ। आमेन। हुन्छ, हामी यही सूचनालाई हेर्नेछौँ। हरेक आइतबार पास्टर राजन न्यौपानेद्वारा प्रेमको सन्देश हरेक बिहानी 7:30 बजेदेखि टिभी टुडे भन्ने च्यानलबाट उहाँले प्रचार गरिराख्नु भएको छ। तपाईँहरूले सुनिराख्नु भएको छ भने धन्यवाद, सुन्नु भएको छैन भने आउने दिनहरूमा अझ त्यसलाई निरन्तरता दिनुहोस्। हरेक सोमबार घरेलु सङ्गति हुनेछ बेलुकी 7:30 बजेदेखि 8:30 बजेसम्म। र यो हप्ता हामी दलमान सिलवाल हजुरबाकोमा हामी गर्नेछौँ। त्यहाँ चाहिँ हामी सबैजना उपस्थित हुनेछौँ र त्यहाँ चाहिँ बाइबल कक्षा पनि हुनेछ। हरेक मङ्गलबार पास्टर राजन न्यौपानेद्वारा नै प्रेमको सन्देश हरेक बिहानी 9:30 बजेदेखि सुरु हुन्छ रेडियोबाट। यो रेडियो मिनिस्ट्रीलाई तपाईँहरूले सुन्न सक्नुहुन्छ। तपाईँहरूले हरेक मङ्गलबार बिहानी। हरेक बुधबार मिसन भेला पास्टर सिबेली र नेपालका विभिन्न ठाउँमा रहनुहुने पास्टर मिसनरी ज्यूहरूसँग भइरहेको छ 6 बजेदेखि 7 बजेसम्म। गणेश चर्चका मिसन डाइरेक्टर पास्टर सिबेलीद्वारा सँगै नेपालका विभिन्न ठाउँमा रहनुभएका पास्टर मिसनरी ज्यूहरूसँग यो मिसन भेला भइरहेको छ जुमबाट। तपाईँहरू हामीसँगै जोडिन सक्नुहुन्छ। हामीले हरेक समय हरेक बुधबार त्यहाँ चाहिँ लिङ्क ग्रुपमा पठाइदिएका छौँ। हरेक बिहिबार बाइबल कक्षा भइरहेको छ। यो बिहिबार हुन सकेन, कारण हाम्रो केही स्टुडेन्टहरू चाहिँ बिरामी हुनुभएको कारणले गर्दा यो बिहिबार चाहिँ अस्तिको बिहिबारदेखि हामीले नयाँ करारको सर्वेक्षणलाई पढाइरहेका छौँ र यो आउने बिहिबार पनि यही क्लास हुनेछ, नयाँ करारको सर्वेक्षण। तपाईँहरू हामीसँगै जोडिन सक्नुहुन्छ, हरेक यो कक्षामा आउन सक्नुहुन्छ हरेक बिहिबार। हरेक शुक्रबार प्रार्थना सङ्गति भइरहेको छ। यो चाहिँ बेलुकी नै हुन थालेको छ। यो अब हिजो पनि भएन, कारण सबैजना अस्वस्थ भएको कारणले गर्दाखेरि। र आउने शुक्रबारदेखि चाहिँ हामी बेलुकी 7:30 बजेदेखि 8:30 बजेसम्म हामी प्रार्थना सङ्गति गर्नेछौँ। तपाईँहरू सबैजना जोडिन सक्नुहुनेछ। हरेक शनिबार 9 बजेदेखि 10:15सम्म सङ्गति भइरहेको छ। यसमा तपाईँहरूलाई स्वागत छ। र आउँदै गरेको अक्टोबर कन्फरेन्सको लागि हामी प्रार्थना गरौँ। असोज 18 गतेदेखि 22 गतेसम्म हुन्छ र त्योभन्दा अगाडि असोज 16 गते र 17 गते सायद मलाई जहाँसम्म लाग्छ पास्टर अर्डिनेसनको लागि परीक्षा हुन्छ, जसको कारण हामी लिडरहरू चाहिँ पास्टर कमल अनि म लगायत हामी जसले एक्जाम दिँदैछौँ उहाँहरू चाहिँ असोज 15 गते नै यहाँबाट हिँड्नुपर्ने हुन्छ। हिजो फोन आएको थियो मलाई जहाँसम्म लाग्छ। र 9 अक्टोबरमा कन्फरेन्स हुने कन्फरेन्सको लागि हामी प्रार्थना निरन्तर गरिराखौँ र परमेश्वरको महिमा गरौँ। अन्य थप सूचना केही छ भने पास्टर कमलले भन्नुहुनेछ र यो समय हामी भेटी उठाउनेछौँ। चढाउँछौँ लिनुहोस् न पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि चढेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका साथ लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो। आउनुहोस्, यो भेटी र मुख्य वचनको लागि हामी प्रार्थना गर्नेछौँ।
स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो भेटीद्वारा तपाईँको महिमा भएको होस्। यो भेटी राख्नुहुने तपाईँका छोराछोरीहरूलाई तपाईँले आशिष गर्नुभएको होस् र तपाईँको महिमाको निम्ति खर्च हुन सकेको होस्। धन्यवाद। आउँदै गरेको मुख्य वचनको निम्ति हामी प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् र पास्टरलाई तपाईँले सहायता गर्नुभएको होस्। यो वचनद्वारा तपाईँको शक्तिशाली कार्यहरू गर्न सकौँ भन्दै माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। हुन्छ, उहाँलाई ताली बजाएर हामी स्वागत गर्छौँ।